तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो साहुजी धेरै नै गफमा बिजी हुनुहुन्छ। त्यसका गफको फाइदा उठाउनु म फोन लिएर निस्केँ है। साहुजीलाई नभन है, साहुजीलाई नभन्नु, म निस्केँ फोन लिएर।
कुछ भी।
Oh my god, true love. Hello hello guys, कैसन आटो? I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरू, आज म फेरि पनि आइसकेको छु गुलरियाको एउटा पसलमा। सो म किन आएको छु भनेर भनौँ किन भनौँ, ल भनिहालौँ नै। सो आज म फेरि पनि आएको छु एउटा नयाँ फोन किन्नलाई।
ए रहा नहीं जाता।
बाई the way, अब मैले फोन त कुन किनौँ भनेर पहिले नै सिलेक्ट गरिसकेको छु, तैपनि पसलेवालालाई एकछिन च्याटौँ न त, दुई चारवटा फोन हेरेर त्यसपछि कुन लिनुपर्नेछ लिने गरौँ न। हेलो साहुजी, के छ, सन्चै हुनुहुन्छ? सो मलाई फोन देखाउनु त, तपाईँको पसलमा कुन कुन नयाँ लेटेस्ट राम्रो फोन छन्?
कतिको बजेटमा?
अब बजेट त पछि तय गरौँ ल, पहिला फोन हेरौँ न। सो अब पहिला फोन हेरौँ, मोडल हेरौँ, त्यसको प्राइस हेरौँ, मेरो प्राइसमा छ कि छैन बजेट। सो फाइनली साथीहरू, यो Redmi 14C। अब यसको फिचर्स पनि राम्रै छन्। यो पनि रेडमीकै रहेछ र मैले चलाइराखेको फोन र मलाई मनपर्ने कम्पनी, यसको जुन क्यामेरा क्वालिटी छ एकदमै मनपर्छ मलाई। र के गरौँ, यो बजेटभन्दा बाहिर छ। सो ब्रो, कुन लिउँ यसमध्ये, कुन राम्रो छ?
14C ल्याउँ न त।
14C।
हजुर।
सो फाइनली साथीहरू, अब साथीले भन्दैछ 14C लिनलाई। बाई the way, यसको पनि फिचर्स राम्रै छ, 4/100, क्यामेरा क्वालिटी पनि राम्रै छ। तर मैले एउटा कुरा भन्न बिर्सेँ, तपाईँ सोच्दै हुनुहुन्छ योसँग फोन हुँदा हुँदै पनि अर्को लिन आएछ, किन दुईवटा चलाउन सक्दिनँ म? फाइनली साथीहरू, म यही फोन लिन्छु किनभने यसको फिचर म पहिले नै चेक गरिसकेको छु र यही मलाई अलि राम्रो लागेको छ। सो अब म साहुसँग कुरा गर्छु, यसको प्राइस कति छ, मेरो बजेटभित्र छ कि छैन, फिचर्स त राम्रै छ। Hello bro. So finally साथीहरू, अब यो प्याक छ, यसको प्राइस के कस्तो छ हेरौँ, अब लिने यही हो। सो ब्रो, प्राइस कस्तो छ?
यसको प्राइस 13,999 हो, 13,999 हो।
हजुर,
जे हुन्छ डिस्काउन्ट गर्नु।
अब के छ मिलाएर भन्नुहोस्। अब मलाई यहाँ पसिसकेको छु, मलाई लिएरै जानु छ होइन, अब मिलाएर भन्नुहोस् कि म लिएरै जाउँ। सो फाइनली साथीहरू, मैले चाहिँ Redmi 14C लिइसकेको छु। अब हाम्रो साहुजीले त प्राइस छुट्टै भनिराख्नु भएको छ, तर मैले पनि आफ्नो भनिसकेको छु, त्यही प्राइसमा लिने हो। अब प्राइस अहिले नखुला, अहिले डिस्कसमा हेरौँला के कस्तो छ। चाहिँ फोन अनबक्सिङ गर्न गइरहेछु। अब हेरौँ यसको डिजाइन के कस्तो छ। गाइज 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 गाइज, फोन निस्किरहेछ। ओ my God, black phone परेको छ हो। ओ my god, true love. Guys, तपाईँले फोन हेर्न सक्नुहुन्छ, कस्तो डिजाइन, कस्तो मस्तको साइनिङ गरिराखेको, क्यामेरा बिचमा छ। त्यसपछि यसको कलर पनि तपाईँले हेर्न सक्नुहुन्छ कति दामी छ। अब यसलाई ओपन गरौँ र भित्र फिचर पनि यही चेक गर्नु पर्यो होइन। डब्बाभित्र छ एउटा यसको कभर, त्यसपछि चार्जर, 33 वाटको चार्जर रहेछ, ठिकै ठाक छ, अलि फास्ट चार्जिङ गर्छ है।
है, त्यो मेरो मोबाइल के भयो यार? मैले भनेको थिएँ नि एस अल्ट्रा भनेर, त्यो छिटो यार, पैसा दिनु पर्यो।
अहिले फोन ओपन भइसकेको छ। I think अब मैले पहिले नै चेक गरिसकेको, त्यही भएर सब राम्रै छ। क्यामेरा चेक गर्नु पऱ्यो किनभने सबभन्दा इम्पोर्टेन्ट त क्यामेरै हुन्छ। र बाहिर चेक गर्नु पऱ्यो यार।
नछोड यार, मेरो मलाई थाहा छ कस्तो छ भनेर। आफ्नो पैसा लाख लाख उठाउनु छ, कहिले आउँछ भनेर होपिरहेर यार करोड उठाउनु छ यस्तो के।
क्यामेरा पनि ठिकठाकै छ। अब अनबक्सिङ भइसकेको छ, यसको कागज बनाउनु पऱ्यो, पे गर्नु पऱ्यो, जानु पऱ्यो। बाई the way, म तपाईँलाई एउटा जानकारी गराइदिउँ, न त तपाईँहरूलाई कन्फ्युज होला।
मेरो एउटा साथी छ काठमाडौँमा, बोलाइरहेको छ क्या। यो स्नेहा होटल छ नि
यो मैले जुन फोन किनेको छु, यो फोन मेरो
होटल कहाँ?
नेपालगञ्ज,
होइन, भाउजूको लागि किनेको छु।
ए
अहिले म उहाँलाई सरप्राइज दिन जाँदैछु।
त्यसको छोरो अनि मेरो साथीहरू सबै छ कि त्यहाँ क्लब छ त,
सो म त्यहाँ पनि ब्लग सुट गर्दै गरौँला। सो पहिला यसको कागज बनाऊँ, पे गरौँ, त्यसपछि हिँडौँला भाउजूको घर है त।
घरदेखि जाने कि
म फेरि पनि यसलाई प्याक गर्दैछु किनभने भाउजूलाई दिन जानु छ।
त्यो उता पोखरा जानुपर्छ, त्यो मेरो जग्गा छ कि त्यहाँ पोखरा, त्यो पास उ गर्न छ यतातिर हजुरबाकोबाट हाम्रो 9।
सो प्याक गरौँ, त्यसपछि त्यहाँ पनि अनबक्स गरेर देखाउँला। सो फाइनली साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो साहुजू धेरै नै गफमा बिजी हुनुहुन्छ।
मान्छे हो नि उसले के गर्यो, दिनकै शनिबार बिदामा लिएर तपाईँको
त्यसका गफको फाइदा उठाउनु म फोन लिएर निस्केँ है। साहुजीलाई नभन है, साहुजीलाई नभन्नु, म निस्केँ फोन लिएर।
मोबाइल लिएर गयो।
कुछ भी।
सो फाइनली साथीहरू, जस्ट म जोक गरिरहेको थिएँ होइन, अब बिना पेमेन्टको त कहाँ जान पाइन्छ, पेमेन्ट गरौँ त्यसपछि निस्कौँला।
त्यसको आमा बाउलाई थाहा पायो उनीहरूले मानिराखे त्यसपछि उसले त भन्छ म गर्छु गयो, त्यसले भन्छ म भगाएर जान्छु।
ओ my God, मेहनतको कमाइ एक झट्कामा मोबाइलमा जाँदैछ है।
सो फाइनली साथीहरू फोन भइसकेको छ, पेमेन्ट भइसकेको छ। अब म जाँदैछु भाउजूलाई फोन दिनलाई। सो फाइनली गाइज अँध्यारो भइसकेको छ, मेरो फेस देखाएको छैन। म भाउजूको घर आइसकेको छु, भाउजूलाई बोलाउने हो, त्यसपछि दिने हो होइन। ढोका खुल्ला छ एकदम। हेलो भाउजू। ओ my God, ओहो गोलुवा गोलुवा, ये मेरो भतिजो गोलुवा गधा चमन छुटिया। गोलु अहिले फोन ल्याइसकेको छु होइन। अब भाउजूलाई एकदमै हतार छ फोन दिनलाई, सो दिइ नै हाल्नु। साथीहरू अहिले भाउजू फोन खोल्दै हुनुहुन्छ, हेरौँ मनपर्छ कि नै। फेरि मैले आफ्नै मनले ल्याइदिएको, गाली खाने त होइन।
खानु न गाली।
ओ ए ओए ओए खुसी देखो रहे नहीं जाती।
त्यही त हुनुहुन्छ त, त्यसै आएन भनेर म्यासेज गर्नुहुन्छ त।
मन पर्यो?
ओ my God,
ओ हो हो,
बहुत तेज हो रहा है बहुत।
कति राम्रो मोबाइल हो।
ल भाउजू, थोत्रो मोबाइल फालेर नयाँ मोबाइल हातमा गइगयो अब। सो फाइनली साथीहरू दाइले चाहिँ विदेशदेखि पैसा पठाउनु भएको थियो भाउजूलाई मोबाइल किनिदियो भनेर। अहिले मोबाइल ल्याएर किनेर दिइसकेको छु, एकदमै मक्के हुनुहुन्छ। सो हामी फेरि पनि भेट्नेछौँ अर्को भिडियो। आजको लागि यति नै, बाई बाई, टेक केयर।